यतातिर यस्ता यिनी यस्तालाई पनि कसैले घर भन्छ, यतातिर त यिनी छाप्रा हुन्। घर त खास नेपालकै हुन्, नेपालका दुई चार तलाको टक्क घर हेर्दा पनि यस्तो गर्दा हेर्दा पनि टोपी खस्ने घर, तिनलाई पो घर भनिन्छ। यिनलाई त के, यिनी त मान्छे होइन, यिनी त गाई बस्तु बान्ने टाइपका छाप्रा भनेर अहिले चाहिँ यिनी यतातिरको घरलाई चाहिँ कसैले छाप्रा भन्नुहुन्छ, कसैले महल भन्नुहुन्छ, कसैले केही भन्नुहुन्छ। विभिन्न सामाजिक सञ्जालमा चाहिँ विभिन्न आफ्नो मनमा लागेका कुराहरू विभिन्न साथीहरू चाहिँ लेखिराख्नु भयो, बोलिराख्नु भयो देखिन्छ होइन। अब मेरो मनमा लागेको कुरा पनि यसो बोलिहालौँ न त, के छ र होइन, बोल्दैमा के जान्छ र। यो के हो भने खास हुन त मलाई यो विषयमा त्यति धेरै बोल्ने मन थिएन, किनभने आफ्नो यतातिर एउटा छाप्रो पनि छैन साथीहरू होइन। छाप्रो नभए मान्छेले त्यो विषयमा बोलेर पनि काम पनि हुँदैन थियो। तर चाहिँ कुरो के हो भने खास यतातिरका मान्छेहरू धेरै बुझेका, धेरै जानेका, धेरै चाहिँ बुद्धिमानी हुन् जस्तो लाग्छ मलाई। किनभने यतातिर मान्छेहरूले यही सानो एउटा छाप्रो बनाए यति हो क्या, घरको नाउँमा यति हुन्छ यिनीहरूको होइन। अब बाहिरबाट हेर्दाखेरि फेरि यिनी छाप्रो जस्तो देखिन्छ, तर भित्र जानुभयो भने यति राम्रो हुन्छ क्या, मलाई यति मनपर्छ भित्र होइन। वा भित्र चाहिँ मजाको क्या, के के चाहिन्छ मान्छेलाई सबै चिजहरू चिटिक्क परेको डेकोरेसन होइन। भित्र हेर्दा त पुरै महलभन्दा पनि राम्रो हुन्छ क्या होइन, भित्र चाहिँ यति दामी हुन्छ। अनि अर्को कुरा मेन कुरा त के छ त भन्दाखेरि यतातिरका मान्छेहरूले घरमा त्यति धेरै लगानी गर्दैन, किनभने घर भनेको कस्तो हो भने धेरै इन्कम आउँदैन नि त। घरमा एकचोटि लगानी गर्यो अर्कोलाई देखाउनलाई हो खास घर चाहिँ होइन, आफू बस्नलाई चाहिँ त्यस्तै छाप्रा, यसलाई छाप्रा त भन्न मिल्दैन, तर चाहिँ यस्तै यस्तै टाइपका घर बनाएर त भइहाल्यो नि त होइन, किन त्यति धेरै ठुलो बनाउनु पऱ्यो होइन। अनि अर्को कुरा अब यिनीहरूले यो घरमा यहाँ चाहिँ घरमा लगानी गर्ने पैसा चाहिँ ठुलो एउटा कुनै बिजनेसमा इन्भेस्ट गर्छन् अथवा चाहिँ आफूलाई इन्कम आउने ठाउँमा चाहिँ उनीहरूले लगानी गर्छन् र महिनामा उनलाई मजाले जता डुले पनि जता घुमे पनि पैसा आउँछ। त्यो राम्रो होइन साथीहरू? ल हेर्नुहोस् त होइन, आफूलाई घर बस्नलाई घर सानसानो घर पनि भइहाल्यो होइन। अनि त्यस पछाडि चाहिँ उताबाट कुनै बिजनेसमा इन्भेस्ट गरेर त्यताबाट पनि पैसा आउने भइहाल्यो होइन, एकदमै राम्रो के। कुकुर पाले फेरि हाम्रो एरियामा कुकुर यस्तै छ साथीहरू। अनि ठिक छ, केही छैन, कुकुर भोगेकै साथीहरू, म फेरि कटाएर गर्छु है। अनि हामी नेपालीको बानी के छ भन्दा साथीहरू, अब भए पनि नभए पनि त्यस पछाडि चाहिँ आफूले सके पनि नसके पनि कतैबाट लोन लिएर हुन्छ कि कोही आफन्तलाई भनेर हुन्छ कि उस्तै भएर त्यही घर हाल्न लागेको घरलाई चाहिँ लोनमा राखेर हुन्छ कि त्यो एरियाको जग्गालाई हुन्छ कि राखेर भए पनि त्यसको कोही प्रतिस्पर्धी छ भने त्यसको अगाडि उसले 4 तला घर हालेको छ भने हामीले 5 तला घर हाल्नुपर्ने अवस्था छ कि। इन्भेस्ट उता बिजनेस आफ्नो इन्कम सोर्स के हो त्यो थाहा छैन, भोलि अनि त्यो घर हालिसकेपछि आफू बस्नै नपाइने चाहिँ ब्याङ्कले लिलाम गर्नुपर्ने हो कि त्यो पनि थाहा छैन होइन। तर चाहिँ घर चाहिँ उसलाई चाहिँ जित्नु पऱ्यो कि। यो चाहिँ अलिकति मलाई कुसंस्कार जस्तो लाग्छ होइन, किनभने हाम्रो नेपाली चाहिँ अलिकति नचाहिने ठाउँमा खर्च धेरै गर्छौँ जस्तो लाग्छ। हुन त मैले फेरि सबैलाई यो कुरा भन्न खोजेको होइन होइन, अब कति साथीहरू कति मान्छेहरूले त आफूले दुःख गरेर घर जग्गा यताउता सबै गर्नु भएको छ, त्यो ठिक छ, राम्रो कुरा हो। तर चाहिँ धेरै मान्छेहरू मैले त्यस्तो पनि देख्छु कि अर्कालाई देखाउनलाई, उसको प्रतिस्पर्धीलाई, उसको दुश्मनलाई चाहिँ देखाउनलाई चाहिँ घर चाहिँ ठुलो हाल्ने, त्यो घरमा पछि बस्न पाइने पाइने ब्याङ्कले लिलाम गर्ने कि अरू कोही आइन लखेट्ने हो कि साहुले लिने हो भने थाहा छैन होइन। त्यस कारणले गर्दा दीर्घकालीन रूपमा दीर्घकालीन सोचेर विचार गरेर बुझेर होइन हामी नेपालीले खासै गर्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ है। तर यतातिर मान्छेहरूले अनि अर्को कुरा फेरि यतातिर हाम्रो नेपाल जस्तै अब हाम्रो नेपालमा त जस्तै एउटा एरियामा हाम्रो नेपालमा एउटा एरियामा जस्तै एउटाले घरै हालेको छैन, सानो छाप्रो टाइपको छ, तर अर्काले चाहिँ त्यही अगाडि गएर 10 तलाको बिल्डिङ ठडाउँछु भन्यो भने ठडाउन पाउँछ क्या। हाम्रो नेपालको नियम कानुनमा त्यो मिल्छ, नियम कानुनले त्यो दिन्छ। तर यतातिरको संस्कार, यतातिरको नियम कानुनले चाहिँ, यतातिरको नियम कानुनले जस्तै यो एरियामा कस्ता टाइपका घरहरू हाल्ने अथवा चाहिँ यो एरियामा कति अग्ला भवनहरू बनाउने, त्यति त्यो मापदण्डभित्रमा बसेर मात्रै गर्न पाइन्छ क्या। यहाँ चाहिँ एउटाले सानो बनाएको छ भने अर्काले 10 तलाको घर बनाउनु पाउँदैन क्या। त्यस्तो सिस्टम छ साथीहरू यतातिर है, त्यस्तो छ। अनि यतातिर चाहिँ त्यस्तो छ है। अब एउटा एरियामा चाहिँ कस्तो टाइपको डिजाइन भन्नाले अब डिजाइन त आफू आफूले बनाउन पायो, तर चाहिँ हाइट घर चाहिँ कति उचाइसम्म बनाउन मिल्ने, बनाउनु त 2 तला, 4 तला, 5 तला, 6 तला कति तलासम्म बनाउन पाउने, त्यो चाहिँ मापदण्ड, यहाँको सरकारको मापदण्ड, यहाँको नियम कानुनको अन्डरमा रहेर मात्रै बनाउन मिल्छ यतातिर घरहरू है। र अर्को कुरा यतातिरको घरहरू एकदमै मलाई मनपर्छ, किनभने हाम्रो नेपाल जस्तो दुनियाँदार बनाएर भूकम्प आयो भने घरलाई गुलुम लास्टमा तल हाम्रो नेपालमा के हुन्छ त भन्दाखेरि एरिया तल सानो भयो भने अग्लो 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 बनाएर तल एरिया कति चाहिने हो, कति हाइटलाई कति चाहिने हो। खासै अहिले चाहिँ अलिकति भूकम्प गइसक्यो, नेपालमा धेरै भूकम्प जाने भइसकेपछि मान्छेले अलिकति सोच विचार गरेर अलिकति इन्जिनियर लिएर अनि त्यसपछि त्यसलाई चाहिँ नक्सा पास गरेर हलाउनु फलानु यताउता गरेर गरे जस्तो गर्छन्। तर चाहिँ अलिकति पहिला पहिला के थियो त भन्दाखेरि तल जमिन जस्तो भए पनि, जमिन थोरै भए पनि माथि चाहिँ धेरै उठाउने चलन थियो क्या। माथि धेरै उठाउने, भोलि बिहान भूकम्प गयो भने अर्को केही गयो भने कुनै पनि त्यसमा चाहिँ त्यस्तो समस्या छेक्ने टाइपको वातावरण थिएन क्या होइन। भने अहिले चाहिँ अलिकति सुधार चाहिँ भएको छ। तर चाहिँ यतातिर घरहरू हेर्नुहोस्, यिनी घरहरू अब के नै यहाँ 100 हेक्टरको भूकम्प आयो भने मतलबै छैन, किनभने काठका घरहरू हुन् होइन। अनि अब अग्लो भन्ने भने एक तला छन्, उसको बेला दुई तला मात्रै घर छन् होइन। अनि अब यिनी घरहरू त भूकम्प प्रतिरोधात्मक भए। ए हेर्नुहोस्, यिनी हुन् घरहरू, हेर्नुहोस् अमेरिका घरहरू यिनी हुन्। यिनलाई छाप्रो भन्ने कि महल भन्ने कि के भन्ने, हेर्नुहोस् चिटिक्क परेका घर छन्। ए मजाको यो घर बनाउँदै गर्दा हाम्रो नेपालमा भए यिनी बोट बिरुवा मासेर बोट बिरुवा फारेर कस्तो हालत भइसक्थ्यो के होइन। उस्तै पऱ्यो यो ठाउँमा केही हुँदैन थियो, हेर्नुहोस् बोट बिरुवा पनि टन्न छन् घर वरिपरि होइन। अनि त्यसपछि घर पनि सानो साना छन्, चिटिक्क परेका छन् होइन। ए सबैका घरहरूको डिजाइन एउटै एउटै छ के, कस्तो हेर्दा पनि चिटिक्क देखिने भयो होइन। कसैको अग्ला पनि भएन, कसैको होचा पनि भएनन्, जो राम्रो छ नि त होइन। हाम्रो भए उतापट्टि घर चाहिँ एक तलाको छ भने यता त्यसको प्रतिस्पर्धीले दुई तलाको घर बनाइसक्थ्यो कि। यो हाम्रो नेपालको संस्कार, हाम्रो नेपालको यो कल्चर छ क्या खास होइन। तर यतातिर चाहिँ त्यस्तो हुँदैन। यतातिर चाहिँ अझै म तपाईँलाई देखाइदिन्छु है त साथीहरू। ल हेर्नुहोस् है, हेर्नुहोस् त कति छ होइन। बोट बिरुवाहरू पनि मासेका छैनन्, प्रकृतिलाई पनि त्यति धेरै चाहिँ असर पारेका छैनन् होइन। मजाले बनाएका छन्, मजाले बसेका छन्। ए हो, त्यस कारणले गर्दा मैले तपाईँलाई भन्नु खोजेको के हो त भन्दा यतातिर घरहरूलाई चाहिँ यिनी छाप्रो साप्रो केही नभन्नु साथीहरू है। यतातिर घरहरू भने बुद्धिमानी मान्छेले बनाएका घरहरू हुन् यिनी। हाम्रो नेपाल जस्तो ए ताइन तुइका तिनी त्यसो गर्दै घर बनायो, त्यसबाट चाहिँ माकुराल जालो लाउने, यता गर्ने उता गर्ने। अहिले त नेपालमा अब त्यत्र घरहरू बनाएर भाडामा पनि खासै जाँदैनन्। भाडामा नगइसकेपछि घर कता हाल्ने के गर्ने, अब ब्याङ्कमा चाहिँ उस्तै भएर ऋण हुन्छ, त्यो ऋणलाई कसरी तिर्ने, हरेक कुराहरू समस्या छ नि त होइन। त्यस कारणले गर्दा अब नेपालमा पनि यस्तो टाइपको प्रकृतिका घरहरू बनाउने वातावरण बन्यो भने सायद अब यतातिर त छाप्रो बन्छ या बन्दैन त्यो अहिलेसम्म त्यस्तो निश्चित छैन साथीहरू। तर नेपालमा एउटा यस्तै यस्तै टाइपको एउटा छाप्रो चाहिँ मलाई पनि बनाउने रहर छ, किनभने यिनी घरहरू म भित्र गएको छु होइन, एकदमै राम्रो हुन्छ है भित्र चाहिँ, मजाको सेवा सुविधा बस्नलाई होइन, यति राम्रो हुन्छ नि साथीहरू, दामी हुन्छ है भित्र चाहिँ। त्यस कारणले गर्दा यिनी छाप्रा होइन, यतातिर मान्छेले बुद्धिमानी मान्छेले बनाएका महल हुन् भन्छु म। हजुरहरूलाई के लाग्छ, तपाईँ मनमा लागेका कुराहरू पनि ट्याक्क लगाएर कमेन्ट बक्समा कमेन्ट गर्नु होला साथीहरू है। आज यो नयाँ माइकबाट मैले बोलिरहेको छु, खास कस्तो आइरहेको छ साउन्ड त्यो पनि थाहा छैन, जस्तो आएको छ त्यस्तो प्रतिक्रिया दिनु होला। मसँग अलरेडी एउटा यस्तै माइक त थियो, तर चाहिँ त्यो अलिकति साउन्ड चाहिँ नोइज आयो कि धेरै, अनि त्यही भएर योबाट अलिकति राम्रो आउँछ है भनेर खास मैले यो अर्को माइक मगाएको। यो माइकबाट मैले आज फर्स्ट टाइम भिडियो बनाउँदैछु। तपाईँलाई कस्तो लागिरहेछ, कस्तो सुनिरहेछ, जस्तो सुनिरहेछ जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनु होला साथीहरू। त्यही हो है त, आजको बिहानी यस्तै यस्तै गरेर अब सकिने भयो। अब एकछिन पछाडि कामतिर दौडिने होला है।
आन्छ नि साथीहरू, योबाट मैले रेकर्ड गरेको, तर चाहिँ खै कता कता अफ भएछ मलाई चाहिँ ठ्याक्कै थाहा भएन। म आफ्नै पारामा भिडियो बनाइराखेँ, तर चाहिँ योबाट साउन्ड रेकर्डै भएन साथीहरू। हेर्नुहोस् त, ठिक छ, केही छैन, साउन्ड चाहिँ आइरह होला होइन, अलिकति नोइज भयो भने यस्तै हो। अब नेक्स्ट टाइमबाट अलिकति राम्रो साउन्ड चाहिँ आउला आज होइन। तर चाहिँ ठ्याक्कै योबाट रेकर्ड गरे होला भने त योबाट रेकर्ड भएर हुन्छ साथीहरू, यस्तै छ है।